अब चाहिँ सिनेमाको बारेमा केही कुराहरू चाहिँ निर्माण टिमले चाहिँ भन्नुहुनेछ। चलचित्रको बारेमा, यो चलचित्र माघ 9 गते आउँदैछ, किन हेर्ने, के छ, अब अहिले परिवर्तन भनिएको छ, अब देश पनि अलिकति परिवर्तन हुन खोजिराखेको छ होइन। अब यही बिचमा सिनेमा आउँदैछ, सिनेमाको बारेमा जानकारी गराइदिनु हुनको लागि यसै फिल्मका क्याप्टेन निर्देशक विजय केरुङ दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बसेर गराउँदा नि हुन्छ।
पत्रकार मित्रहरूलाई नमस्कार। अब यो चलचित्र परिवर्तन, अब युगले परिवर्तन मागेको छ र यो परिवर्तन भनेको एउटा हामी सबै नेपालीको परिवर्तन हो। यो परिवर्तन अलिकति हामीले सिमाना बारेमा अलिक उठाएका छौँ र यो चलचित्र कस्तो भने हामी सबैमा परिवर्तन हुनुपर्छ। यो परिवर्तन चलचित्र हेरेपछि यो परिवर्तन यसरी पनि हुनुपर्दो रहेछ भनेर हामीले त्यही दृश्यहरू यसरी खिचेर आएका छौँ होइन, कैद गरेका छौँ। अब माघ 9 गते अब अधिराज्य नेपालभरि लाग्दैछ सबै मल्टिप्लेक्स हलमा र समारोहमा सबै यो चलचित्रबारे मैले भनिरहनु पर्दैन, किनभने ट्रेलर हेर्नु भएको छ सबैले र यसको टिजर हेर्नु भएको छ। विषयवस्तु त्यही हो, अलिकति सिमानालाई समग्रमा हामी सानो देशलाई ठुलो देशले मिचेको छ, जमिन हाम्रो मिचेर लगेको छ, त्यसलाई पूर्ण कसरी हामी नागरिकले हाम्रो जमिन कसरी हामीले आफ्नो बनाउने भन्ने युद्ध, यसमा सङ्घर्ष धेरै कुराहरू छन् र परिवर्तन आउनु त्यति सजिलो हुँदैन। त्यसको लागि धेरै एक्सर्साइज गरेका छौँ हामीले, कसैलाई शत्रुसँग सामना गरेका छौँ चलचित्रभित्र। जस्तो यसमा एक्सन्स एकदमै राम्रो ढङ्गले एक्सन्स हाम्रो सुशील भाइले राम्रो गर्नुभएको छ र इन्सपेक्टर अलि अलिक अन्जना बहिनीको अरूभन्दा अलिक फरक छ उहाँको भूमिका। त्यसैले अब चलचित्रमा धेरै त के भनिरहनु मैले होइन, संक्षिप्तमा अब नेपाली चलचित्र चाहिँ हाम्रो चलचित्र नेपालीहरूको मनभित्र बसिरहोस्, देश विदेश बस्ने नेपालीहरूले हाम्रो चलचित्र एकचोटि सबैले हेरिदिउन्, यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। जय सिनेमा।
धेरै धेरै धन्यवाद दाई, विजय केरुङ दाई, उहाँको निर्देशनमा परिवर्तन माघ 9 गतेबाट चाहिँ चल्दैछ। दाई अब अलि लामो समयपछि फेरि पनि निर्देशनमा दाइलाई देख्न पाएँ, खुसी लागेको छ। अब सिनेमाको बारेमा, क्यारेक्टरको बारेमा जानकारी गराइदिनु हुनको लागि म सिनेमाका नायक, परिवर्तनका नायक सुशील श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्स्टमा त सबैजनालाई नमस्कार र तपाईँहरू सबै यति कम समयमा पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। परिवर्तनको बारे भन्नुपर्दा खासमा परिवर्तन एउटा एक्सन फिल्म मात्र होइन, एउटा एक्सन पेट्रियोटिक फिल्म हो। हामीले चाहिँ परिवर्तन अलिकति हामी जस्तो बलिउड फिल्महरू पनि हेर्छौँ होइन, पेट्रियोटिक फिल्महरू अलिक ह्युज स्केलमा बनाइरहेको हुन्छ। त्यस्तै हामीले परिवर्तन पनि एउटा ह्युज स्केलमा इन्टरटेनमेन्टका साथसाथै यो हल थिएटर एक्सपिरियन्स पनि लियोस्, अडियन्सहरूले मजा आओस्, त्यो साउन्ड सिस्टम पनि मजा आओस् र साथसाथै एउटा सानो म्यासेज पनि दिन खोजेको छौँ। र हामी सबैले भन्छौँ परिवर्तन चाहियो, परिवर्तन चाहियो, तर परिवर्तन कहाँबाट सुरु हुन्छ त, कसरी हुन्छ त परिवर्तन? र यो चलचित्रले परिवर्तन हामी फर्स्टमा त हामी आफैबाट परिवर्तन सुरु हुनुपर्छ भनेर बुझाउन खोजेको छ। र जब सोच परिवर्तन हुन्छ तब अवश्य पनि देश पनि परिवर्तनतिर लाग्छ। र माघ 9 गते हाम्रो चलचित्र परिवर्तन देशभरि, माघ 9 त अब के भने शुक्रबार, पर्सि शुक्रबारबाट देशभरिको सिनेमा घरहरूमा लाग्दैछ र आशा छ अडियन्सहरू सबैजनाले गएर हेरिदिनु हुनेछ, महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको अवश्य पनि हिस्सा बनिदिनु हुनेछ भन्ने लाग्छ मलाई। Thank you.
धेरै धेरै धन्यवाद।
एउटा डाइलग नै भनिदिन पाए राम्रो हुन्थ्यो।
अब
ए ओके, डायलग चाहिँ एउटा डायलग भन्छ, बाँकी त फिल्ममा छ, त्यसको लागि त पर्सि शुक्रबारबाट हलमा हेर्नुपर्छ। बाघको डमरुलाई जिस्काउनै हुँदैन, या त मारिदिनुपर्छ, तैँले घाइते बनाएर ठुलो भुल गरिस्। Thank you.
दामी।
ल, धेरै धेरै धन्यवाद। सुशील जीले आफ्नो क्यारेक्टर सिनेमाको बारेमा पनि केही जानकारी गराइदिनु भयो।
क्यारेक्टरको बारे थोरै भन्नुपर्दा क्यारेक्टर एउटा भनौँ न नर्मली लेम्यानै हो, नर्मल जस्तो हामी देखिरहेको समाजमा देखिरहेको नै एउटा क्यारेक्टर हो जसले एउटा परिवर्तन खोजिरहेको छ। देशमा भइरहेको होइन अन्याय भ्रष्टाचारदेखि ऊ वाक्क छ होइन, ऊ फ्रस्ट्रेट छ। त्यही अब त्यही सङ्घर्षलाई लिएर उसले अगाडि अब कसरी परिवर्तनतिर लाग्छ त्यही रिलेटेड छ भनौँ न।
हस्, धेरै धेरै धन्यवाद। अब चाहिँ सिनेमाको बारेमा, आफ्नो क्यारेक्टरको बारेमा यसो जानकारी गराइदिनु हुनका लागि यसै फिल्मकी नायिका अन्जना बराइली, जो चाहिँ पछिल्लो समयमा अब राम्रो सुपरहिट सिनेमाहरू दिइरहनु भएको छ है, धेरैले खोजेको रोजेको नायिका, यहाँलाई चाहिँ आफ्नो क्यारेक्टर सिनेमाको बारेमा जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद। नमस्ते सबैजनालाई। आफ्नो समय मिलाएर आइदिनु भयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। फिल्मको बारेमा त हाम्रो डिरेक्टर सरले र सुशीलले धेरै कुरा भनिसक्नुभयो होइन। मैले अलिकति भन्न केही त्यस्तो बाँकी छ जस्तो पनि लाग्दैन। परिवर्तन चलचित्र चाहिँ खासमा देशमा चाहिँ कुशासनले चाहिँ कसरी चाहिँ जरो गाडेर चाहिँ बसेको छ, त्यो कुशासन हुने बेलामा चाहिँ आफ्नो एउटा राम्रो इमान्दार कर्मचारी होस् या कुनै पोस्टमा बसेको मान्छे, जुन पोस्ट एउटा मेरो क्यारेक्टरको पनि कुरा आउँछ यसमा होइन, इन्सपेक्टरको क्यारेक्टर पनि, सो मेरै क्यारेक्टरले पनि कति कुराहरू रोक्न छेक्न खोज्दाखेरि हुन नदिँदाखेरि चाहिँ जस्तो त्यो कुराहरू चाहिँ भइरहेछन् माथिल्लो तहबाट भित्रभित्र लुकेर, जस्तो कुशासनको कुरा अनि जति पनि आम नेपालीहरूको चाहिँ भित्र दबेर बसेको एउटा जुन ज्वाला, जुन आगो छ, त्यो विद्रोह चाहिँ परिवर्तन चलचित्रले चाहिँ देखाउँछ खासमा।
हस्, धेरै धेरै धन्यवाद। अब सिनेमा सम्बन्धी केही कुराहरू, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। Floor open. अब म चाहिँ एउटा क्वेसन सोधेँ है त। अब अहिले परिवर्तनको चर्चा एक्सनको मात्र छ है।
हजुर,
अब डाइरेक्सन पक्षको भन्दा पनि निर्देशक विजय केरुङको चर्चा भन्दा पनि श्रीको एक्सन मात्र चर्चा छ। अब यो के हो? अब यो खासमा एक्सनै हेर्न जाने हो कि यो चाहिँ अलिकति क्लियर गरिदिनु।
होइन होइन एक्सन मात्र होइन, त्यही त एक्सन त एउटा भनौँ न सिनेमेटिक लिबर्टी भनौँ न, अडियन्सहरूलाई तान्ने एउटा पुल गर्ने एउटा फ्याक्टर हो जस्तो लाग्छ मलाई।
हजुर,
किनभने एक्सन हेर्दा चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई। त्यो स्क्रिनमा हेर्ने बेला अलिकति त्यो टडक भडक भनौँ न, तोडफोड त्यो मनपर्छ, त्यसले चाहिँ चाँडो चाँडो क्याच गर्छ जस्तो लाग्छ। अनि स्टोरी पनि हामीले थोरै मात्र खुलाएको छौँ देशभक्तिबारे, तर अब उहाँको पनि एकदमै मलाई चाहिँ एकदमै खुसी लाग्यो उहाँसँग काम गर्न पाउँदा। त्यो स्टोरी चाहिँ अब समग्रमा फिल्म पर्सि शुक्रबारबाट फिल्म लागिसकेपछि अडियन्सहरूले हेर्नुभयो भने अवश्य पनि उहाँको पनि एकदमै उहाँ त अब धेरै सिनियर, मैले त के भन्नु, मेरो चाहिँ भनिदिनु भयो, मैले के भन्नु, मेरो बारे चाहिँ भनिदिनु भयो।
दाइलाई पनि मेरो एउटा क्वेसन अनि साथीहरू सोध्नुहुन्छ।
हजुर,
दाइ चाहिँ अब एकदमै बिच पहिला सिनेमा गरिरहनुहुन्थ्यो होइन, अनि अहिले चाहिँ लामो समय भयो तपाईँले सिनेमा नगरेको, अब एक्कासी परिवर्तन लिएर आउनुभयो।
हजुर, अब लामो भन्दा पनि मैले हामी शरणार्थी पछि यो मेरो हो, एउटा बिचमा मैले डकुमेन्ट्री गरेँ हाम्रो जङ्गल भन्ने।
अन्य सिनेमा त गरिरहनु भएको थियो, डकुमेन्ट्री।
यो चाहिँ अब धेरै यो मेरो कमब्याक पनि हो र यसमा धेरै मिहिनेत गरेको छौँ, जुन स्क्रिप्टमा कसरी गर्ने कसरी जाने, जस्तो उहाँहरू सहयोगी कलाकार दुईजना हुनुहुन्छ यहाँ होइन। त्यसरी यो चलचित्र उतार्न चाहिँ हामीले धेरै मिहिनेत गरेर उतारेको छ होइन। घाम घाम भनौँ, पानी त नभनौँ, घामै घाम घामै घाममा होइन। र परिवर्तन धेरै वर्षपछि मैले जुन डाइरेक्सन गरेँ, यो परिवर्तनले अलिकति म पनि परिवर्तनै छु। यो चलचित्र विषयवस्तु जुन उठाएर हामीले ल्याएर चलचित्र अहिले हाम्रो समग्र सबैले हामीले बनाएको छौँ। यो चलचित्र मेरो लागि पनि एउटा धेरै वर्ष 8-10 वर्षपछिको मेरो कमब्याक हो। यो चलचित्र राम्रै हुन्छ, राम्रै मिहिनेत गरेर गरेको छौँ होइन। अब त्यही हो, अब चलचित्र मेरो पनि अब यो कमब्याक 10 वर्ष पछिकै भनौँ न।
अरू केही साथीहरू?
यो माघ 9 गतेबाट चल्दैछ फिल्म होइन। यो चुनावी माहौल पनि त्यत्तिकै तातिरहेको छ। अब यस्तो समयमा तपाईँले रिस्क लिएर 9 गतेबाट किन डेट नपाउनु भएको हो कि के हो?
होइन
किन 9 गतेबाटै सुरु गर्नुभयो? कुनै चाडपर्व पनि होइन, यो कसरी चल्छ?
अब
अलिकति यो त अफसिजन जस्तो नि लाग्छ मलाई त होइन।
खासमा अलिकति डेटहरूको क्ल्यास भएर हो भनौँ न। अब फिल्म त अब महिनै पछि हप्ता पछि फिल्म छ। यो अब जस्तो अस्तिको शुक्रबार पनि हेऱ्यौँ हामीले, लगातार 3वटा फिल्म जुधिरहेको थियो। त्यसैले खासमा अब परिवर्तन चाहिँ चुनाव हुनुभन्दा अगाडि नै हामीले खिचेर लिएर आएको हौँ हाम्रो, किनभने सुटिङ सिद्धिसकेको थियो र पछि चुनाव मतलब यो आन्दोलन हुनुभन्दा अगाडि नै सुटिङ चाहिँ सबै सिद्धिसकेको थियो। पछि आन्दोलन भयो र चुनावको डेट निस्क्यो। तर अब अलरेडी फिल्मको धेरै लाइनअप भएको कारणले गर्दा चाहिँ अब यो डेटमा अब डिस्ट्रिब्युटरसँग सल्लाह सुझाव लिएर नै उहाँले यो डेट ठिक हुन्छ भनेर नै यसरी आएको खासमा।
अब अन्जनाजीलाई पनि एउटा क्वेसन सोध्न मन लाग्यो आएको बेलामा होइन। अन्जनाजी अलिक फरक क्यारेक्टर भन्नुभयो होइन, अथवा फरक क्यारेक्टर चाहिँ अब तपाईँलाई चाहिँ अलिकति भनौँ न एकदम सिम्पल त्यही गाउँले टाइपको क्यारेक्टर चाहिँ सुहाइरहेको र सिनेमा पनि हिट भइराखेका छन् होइन।
हजुर।
अलिकति फरकतिर जाने बित्तिकै अन्जनालाई दर्शकले नस्वीकार्ने हो कि भन्ने त्यस्तो डर लाग्छ लाग्दैन?
होइन, अवश्य नै त्यो डर त भइ नै हाल्छ होइन। यो पालिको फिल्म रिलिजको बेलामा चाहिँ मलाई महापुरुषको बेलामा जस्तै डर लागिरहेको छ। त्यही भएर अब एउटा जनराको मुभी गरिरहेको अडियन्सले चाहिँ त्यो वाला क्यारेक्टर मैले गरिरहेको पात्रहरू मन पराइदिनु भएको, अनि अब अहिले इन्सपेक्टरको क्यारेक्टर गरिरहेको छु, सरी, त्यही माथि मेरो एक्सन पनि छ यो मुभीमा। अब अडियन्सले त्यो कुराहरू चाहिँ कसरी लिनुहुन्छ, मैले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिएको छु कि छैन भन्ने कुराहरू चाहिँ अब त्यो माघ 9 गतेपछि के कस्तो हुन्छ भनेर म आफूलाई पनि एकदमै नै धेरै डर लागिरहेछ भनौँ। मैले आफूले त्यो टाइममा जे जति दिन सक्थेँ त्यो टाइममा मैले आफ्नो साइडबाट 100% दिएँ नै, तर अब आफूले नयाँ क्यारेक्टर ट्राई गरेको भएको भएर चाहिँ अब के हुन्छ कस्तो हुन्छ त्यो त म भन्नै सक्दिनँ।
एउटा सुशीललाई मेरो एउटा क्वेसन के, अब सुशील अब पछिल्लो समय ब्याक टु ब्याक एक्सनमा मात्रै देखिरहेको छ।
हजुर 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 हजुर
अब के अब एक्सन नै चलचित्र गर्ने हो कि अब लभ स्टोरी अलिक सामाजिक विषयवस्तुको फिल्म पनि गर्ने हो कि, नत्र अब सुशील भन्ने बित्तिकै एउटा डाइरेक्टरले प्रड्युसरले एउटा माइन्डमा नै अब एक्सन फिल्म बनाउनु यो भाइ एक्सन हिरो जस्तो के हो यो चाहिँ खास?
हजुर हजुर। खासमा मैले अगाडि लभ स्टोरी पनि गरेको हो, अनि लभ स्टोरीहरू गर्ने होस्टेल रिटर्न्स भनौँ न, मेरो पहिलो एक्सन अब नयाँ थियो इन्डस्ट्रीमा, त्यति बेला सानो एक्सन थियो, तर त्यति बेला अडियन्सहरूले मन पराइदिनु भएको थियो त्यो एक्सन मेरो। अनि त्यसपछि लभ स्टोरीहरू पनि बिस्तारै ट्राई गरेँ र फेरि पनि मलाई अडियन्सहरूको फिडब्याक एक्सनमै आउनु पऱ्यो सुशील बढी यहाँ उहाँ भन्दै हुनुहुन्थ्यो, मलाई कमेन्ट आइरहेको हुन्थ्यो, पर्सनली म्यासेज आइरहेको हुन्थ्यो। त्यसैले ठिक छ एक्सनै ट्राई गरौँ न त भनेर एक बिचको ग्यापमा मैले आउटल गरेँ, अनि आउटलमा एक्सन एकदमै मन पराइदिनु भयो। अनि त्यसैले मलाई लाग्यो कि अडियन्सहरूले मलाई एक्सनमा अहिले मन पराइदिनु भइरहेको छ भने मैले एक्सनै गर्नुपर्छ जस्तो लाग्यो। त्यसैले चाहिँ मैले परिवर्तन साइन गरेँ। अब यसपछिको फिल्म पनि एक्सनै छ। भोलि गएर अडियन्सहरूले फिडब्याक दिनुभयो अब लभ स्टोरीमा आउनु पऱ्यो सुशील या कमेडीमा आउनु पऱ्यो भने म अडियन्सहरूले भनेअनुसारै म आफूलाई अहिले चेन्ज गरिरहेको छु। त्यसैले भोलि हेरौँ, लभ स्टोरी पनि गर्न सक्छु, कमेडी पनि गर्न सक्छु। स्क्रिप्ट चाहिँ मैले सबै पढिरहेको छु।
विजय दाईलाई चाहिँ जस्तो तपाईँले आफ्नो स्टोरीमा बढी विश्वास हो अथवा सुशीलको एक्सनमा, सिरीको एक्सनमा अलिकति बढी विश्वास लाग्यो के हो?
ए विश्वास यसो छ, अब चलचित्र कथा पनि अब त्यही किसिमले नै स्टोरी बनेको छ होइन। स्टोरीले नै हामीले मेहनत गरेर गएको छौँ र अलिकति स्टोरीमा भन्दा जाँदा जाँदै पनि अलिकति एक्सन्स चाहिँ अलिकति हामीले पनि, म आफै पहिला एक्सन मास्टर हौँ, त्यसले गर्दा म डाइरेक्सन गरेको फिल्म चाहिँ एक्सनलाई अलिकति महत्त्व दिन्छु म होइन।
हामीलाई थाहा थिएन यो कुरा चाहिँ, अहिले भर्खर थाहा भइरहेछ।
ए
के के चाहिन्छ एक्सनमा, कति प्रोपर्टी चाहिने छ, कहाँ तोड्ने फोड्ने, त्यो म अगाडि नै सुटिङ अगाडि नै त्यसलाई म तय गरेको हुन्छु क्या। किनभने म आफै एक्सन मास्टरले गर्दाखेरि म एक्सनमा चाहिँ अलिक विशेष खर्च कहाँ लाग्छ त्यो चाहिँ म त्यो अन्दाज गरिरहेको हुन्छु।
सक्नु भएन, जो पाए त्यहीले जुन पाए त्यही चाहिँ निर्माताले तपाईँलाई लिन सक्दैन, सस्तोमा काम गर्नुहुन्न भन्ने कुरो आइरहेको छ। यो रुमर मात्रै हो कि साँच्चै यसमा सत्यता छ?
यसमा मैले थपेँ है। अनि यसमा यो परिवर्तनमा पनि तपाईँले मोटो रकम लिनुभयो भन्ने एकदमै चर्चा छ, के हो खास?
यो चाहिँ अब एकदम तोकेरै भन्नुभएको छ तपाईँले होइन, खासमा चाहिँ तोकेरै तपाईँलाई को मान्छेले त्यो चाहिँ साँच्चीकै हो तपाईँको क्वेसन अनुसार चाहिँ हो नै भनेर ठोक्का गरेर बोले जस्तो क्वेसन आयो होइन।
होइन, सुनेको चर्चाको कुरो भने मैले।
अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अब
अब हो कि होइन त्यो त तपाईँले
त्यो हो तपाईँलाई।
क्वेसन सोध्न पाइयो।
होइन।
यो कुरा चाहिँ के हो भन्दाखेरि खासमा जस्तो म एउटा कलाकार भइसके पछाडि मेरो पहिलो प्राथमिकता भनेको चाहिँ कलालाई सम्मान गर्नु होइन, जुन म जहिले गरिरहन्छु। अनि जहिले पनि म जसरी मेरो चाहिँ फिल्म इन्डस्ट्रीमा डेब्यू भयो, मैले चाहिँ क्यारेक्टर आर्टिस्ट जसरी नै के भन्छ अरे इन्डस्ट्रीमा डेब्यू गरेको। सो मेरो जहिले पनि पहिलो प्राथमिकता भनेको चाहिँ टिम र डिरेक्टर पर्नुहुन्छ कि, सो कन्टेन्ट र के भन्छ अरे डिरेक्टर टिम पर्नुहुन्छ। अनि कहिले पनि मैले त्यो के भन्छ अरे पारिश्रमिकलाई चाहिँ पहिलो प्राथमिकता कहिले पनि दिएको छैन, म त्यो दिँदा पनि दिँदिनँ। अनि मैले अब जस्तो मसँग काम गरिरहेको मान्छेहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ म कहिले पनि त्यो के भन्छ अरे पारिश्रमिकलाई पहिलो प्राथमिकतामा राख्दिनँ। अनि अर्को भनेको मेरो चाहिँ जस्तो मेरो पेसा नै यही हो नि त, जस्तो म मेरो के भन्छ अरे प्यासन वाइज के भन्छ अरे प्रोफेसन वाइज पनि म यही भइसके पछाडि चाहिँ अब मेरो अर्को पेसा केही पनि छैन। सो म यही पेसामा छु भनिसके पछाडि चाहिँ पैसा नलिकन काम गर्न सकिँदैन होइन। तर एउटा टिम, डिरेक्टर अनि कन्टेन्ट मनपर्छ भने पैसा नलिई पनि काम गरिन्छ। योभन्दा अगाडि पनि मैले एकदम कम पैसामा पनि काम गराएको छु, पैसा नलिई पनि काम गराएको छु होइन। अब यसरी जे जसरी अब तपाईँहरूले अहिले यो क्वेसन सोधिराख्नु भएको छ, खासमा क्वेसन सोधेको भन्दा पनि यो चाहिँ आरोप लाए जस्तो क्वेसन आयो कि ठ्याक्कै यो चाहिँ आरोप जस्तो नै सुन्यो ठ्याक्क भन्ने बेलामा क्वेसन चाहिँ भन्दिनँ म, यो चाहिँ आरोप आयो मलाई। सो आरोप चाहिँ यो कसरी चाहिँ क्लियर गर्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी जहाँबाट यो कुराहरू यो बाहिर आयो, सो एकदम यो चाहिँ एकदम अन्नेसेसरी ड्रामा भयो कि। सो एउटा कलाकार, हामी कलाकार हो नि त, सो कलाकार भनेको चाहिँ कला प्रस्तुत गर्ने मान्छे हो, हामी वस्तु हामी भाउ होइनौँ जो चाहिँ हामीलाई कसैले चाहिँ पैसाको ट्याग तेरो यति यति पैसा यति भाउ यति भनेर भन्नुहुन्छ होइन।
मिडिया ट्रायल गरेछन् अन्जनाजीलाई पनि।
हो, हुनसक्छ त्यो चाहिँ। अब त्यसरी ट्याग दिनेमा हामी जस्तो कलाकार भनेको चाहिँ मूल्यवान हुन्छ जस्तो लाग्छ क्या। जुन टाइम पिरियडदेखि चाहिँ ऊ एउटा चाहिँ कलाकार क्षेत्रमा भित्रिन्छ, ऊ नमरुन्जेलसम्म चाहिँ कलाकार जहिले पनि मूल्यवान हुन्छ जस्तो लाग्छ। सो यसरी यो मेरो हितमा मात्र नभएर कुनै कलाकारको हितमा पनि यो पारिश्रमिकको कुरा ल्याएर चाहिँ यो सबै यो फन्डा गरेर यो अन्नेसेसरी ड्रामा गर्नुपर्छ जस्तो मलाई केही पनि लाग्दैन। यो एकदम अनावश्यक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि म यो कुराहरू इन्जोय पनि गर्दिनँ कि। सो फिल्मै चलाउने, फिल्मकै प्रमोसनको बेलामा पनि यो कहीँ कतैबाट पनि यो फन्डा मान्छेलाई, हेर्ने मान्छेलाई पनि अब यो फन्डा लाग्छ। अब कति मान्छेलाई चाहिँ परिवर्तन रिलिज भइरहेछ त्यो बेलामा चाहिँ यो फन्डा निकालेर चाहिँ फिल्म चलाउन खोजिरहेको होला भन्ने पनि लागिरहेको होला, तर यो कतैबाट केही पनि होइन। यो जस्तो यो जे आरोप आइरहेछ यो आरोपमा सत्यता काहीँ पनि छैन। जस्तो आफूले आफ्नो पारिश्रमिक भनिराख्दाखेरि चाहिँ मैले मलाई दिनु कि दिनु भनेको छैन। एउटा टिम र एउटा प्रोडक्सन हाउस प्रड्युसरसँग बसेर एउटा अमाउन्ट को कुरा गरिराख्दाखेरि चाहिँ त्यो कुरामा अब जस्तो मलाई कन्टेन्ट चित्त बुझ्यो भने त नेगोसिएट गर्न सकिन्छ नि त, चित्तै नबुझे पनि नेगोसिएट गर्न सकिन्छ होइन। सो मैले मेरो कुरा त राख्न पाएँ। सो अनि फेरि इन्डस्ट्रीमा अप्सन पनि धेरैजनाहरू हुनुहुन्छ कि। सो मैले मलाई दिनु कि दिनु भनेर मैले मागे पनि होइन, त्यस्तो केही पनि कुरा होइन। सो अब परिवर्तनको कुरा गर्ने हो भने चाहिँ परिवर्तनमा फिल्म हेरेपछि धेरैजनालाई थाहा हुन्छ यसमा एकदम धेरै नै मेहनत लागेको छ होइन। सो एउटा कलाकारले चाहिँ मलाई के लाग्छ भने चाहिँ पारिश्रमिक लिने भनेको चाहिँ मेहनत कतिको दिनुपर्छ र गर्नुपर्छ भन्ने कुराले पारिश्रमिक लिने हो जस्तो लाग्छ। सो परिवर्तनको बेला म ठ्याक्कै तोकेर चाहिँ भन्दिनँ, तर मैले एकदम राम्रै पारिश्रमिक लिएको छु हामी दुवैजनाले नै, किनभने यसमा चाहिँ एकदम धेरै नै मेहनत लागेको छ। सायद हामी यति बेला चाहिँ जस्तो म चाहिँ म भनिदिइहालेँ, म खुलाइदिइहालेँ। सो परिवर्तनको यो एक्सनको सुटको बेलामा चाहिँ विराटनगरको जुट मिलदेखि झापासम्म त्यो गरिममा सुट गरिराख्दाखेरि चाहिँ म बिरामी भएर आफै हस्पिटल बसेँ। सो यो त रिस्की काम हो नि त एकदमै। सो यस्तो यस्तो कुराहरूको लागि चाहिँ पारिश्रमिक अलिकति बढी हुनसक्छ नहुनसक्छ, यो चाहिँ टिम हेरेर नै कन्टेन्ट हेरेर नै यो कुराहरू आउँछ जस्तो लाग्छ। जुन आरोप आइरहेछ यो यसमा चाहिँ केही पनि सत्यता चाहिँ छैन।
कम पारिश्रमिक लिएर तपाईँले ब्याक टु ब्याक फिल्म पाउनु भएको हो त्यसो भए?
हजुर,
कम पारिश्रमिक लिएर तपाईँले ब्याक टु ब्याक फिल्म पाइरहनु भएको हो त्यसो भए?
होइन, अब यो त तपाईँको चेतनाले कसरी मेरो कुरा बुझ्नुभयो भनेर क्वेसन आयो जस्तो लाग्यो होइन।
होइन, चेतना होइन, त्यो तपाईँको सेन्सले पनि त्यसरी बुझ्छ कि अहिले मैले सबैमा पारिश्रमिक कम लिएको हो, यसमा अलिकति बढी लिएको हो भन्नुभयो।
सो के भन्छ, होइन होइन, मैले त्यो भनेकै छैन। मैले सबैमा पारिश्रमिक कम लियो भने मैले त्यो वर्डै बोलाएको छैन। भर्खरै यहाँ भिडियो छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। सो योभन्दा अगाडि कुनै कन्टेन्ट मन परेको छ मलाई डिरेक्टरमा विश्वास छ, मलाई कुनै टिमसँग विश्वास छ भने कम पैसामा काम गरेको छु भने हो मैले। यो सबै पौमा मैले कम पैसा लिएको छु भनेर भने होइन। यो चाहिँ तपाईँले गलत बुझ्नुभयो जस्तो लाग्यो।
अन्जनाले फिल्म गरेको जति पनि फिल्म गरेछ त्यसमा हिटको सङ्ख्या अनुसार चाहिँ 1 अरब प्लस त भइसकेको रहेछ कि। मैले यसो म आफैले सोचेँ कि 1 अरब प्लस त तिमीले गरेको फिल्ममा त भइसकेछ र 1 अरब प्लस हुनु त्यो डिजर्भ गर्छ कि त्यति जस्तो लाग्छ है मलाई।
कमाइ 1 अर्ब कमाउनु भयो, 1 अर्ब कमाउनु
अनि चोइस मेकरसँग छ, लिने नलिने मेकरसँग चोइस छँदैछ, नेगोसिएट गर्ने अगाडि कुरा छँदैछ, तर डिजर्भ गर्छ कि अब समय चलेको बेला त अब अलिअलि लिने हो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, बढ्दै जान्छ प्रोग्रेसिभ।
सो अनि एउटा प्रोडक्सन हाउस र
हजुर
कलाकारहरूले राम्रो पारिश्रमिक पाउनु भनेको हाम्रो पनि खुसीको कुरो हो, हामीले आरोप लाउने कुरो पनि छैन होइन।
हजुर।
खुसी छौँ हामी तपाईँहरूले राम्रो पारिश्रमिक पाउनुभयो भने।
सो अनि जस्तो प्रोडक्सन हाउस र प्रड्युसरसँग बसेर एउटा गोप्य रूपमा भएको एउटा प्राइभेसीको कुरा चाहिँ यसरी बाहिर आइसके पछाडि चाहिँ अब विश्वास चाहिँ कसलाई गर्ने त भन्ने पनि हुन्छ नि त। सो अब मिटिङमा जाने बेलामा चाहिँ कसरी कुरा गर्ने त भन्ने पनि हुन्छ यस्तो भयो। सो यो चाहिँ एकदम प्राइभेसी नै भङ्ग भयो जस्तो कुरा भयो कि। सो कहीँ कतै चाहिँ एउटा कलाकार र एउटा टिमको बिचमा, मेकरको बिचमा यो पारिश्रमिकको कुरा चाहिँ एकदमै प्राइभेसी नै मेन्टेन गरेर नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।